मलाई यो विषयमा धेरै अनुभव पनि छ क्या।
ठिक छ।
सबैमा नमस्कार। यस हाम्रा सरहरू लगायत बागमती प्रदेशका विभिन्न जिल्लाबाट पाल्नुभएका कृषक साथीहरूमा सर्वप्रथम फेरि मेरो नमस्कार। यस हाम्रो कार्यक्रम चरन तथा पशु आहार व्यवस्थापन तालिम एक कृषक स्तरीय एक हप्ते तालिममा चाहिँ अब धेरै लामो कुरा के गरौँ होइन, सबै सिक्नुपर्ने कुराहरू जस गुदीका कुराहरू भित्र हुन्छ नि, जे जे बोल्यो भने भित्र गुदीका कुराहरू एकदम राम्रो पक्ष जस्तो अनुभव गरेको छु र साथीहरूले पनि त्यही लिनुभयो होला। जस्तो हामीले अब पशु विभिन्न अब गाई भैँसी बाख्रा अब जे भयो भने पशु पालेपछि घाँसमा आधारित भएर चाहिँ पशु पाल्न हामीले चाहिँ घर पालन गऱ्यौँ भने चाहिँ एकदम यो फाइदाजनक हुन्छ भन्ने एउटा राम्रो पक्ष भयो। र अर्को कुराहरू अब प्रोटिनका कुराहरू नै आए, अब जस्तो अर्ग्यानिक कुराहरू दानामा आधारित अथवा विषादी विभिन्न युरियाहरू ट्रिटमेन्ट गरेर खुवाउनुभन्दा नि घाँसैलाई प्राथमिकता जोड दियो भने त्यसको स्वादहरू मिठो हुने, गुणस्तर हुने, यस्ता कुराहरूदेखि लिएर घाँसका जातहरू, कुन घाँस कुन समय लगाउने, कुन बिउ कसरी नर्सरी गर्ने, हरेक कुराहरू हामीले समग्रमा चाहिँ यो एक हप्ताभित्र सिकेका कुराहरू चाहिँ सबै किसान साथीभाइ दाजुभाइमा चाहिँ एकदम यो चाहिँ फाइदाजनक भएको चाहिँ हाम्रो यस तालिमका अवधिभरिमा चाहिँ सबै साथीहरूले महसुस गरेको भान गरेको छु। र यो महत्त्वपूर्ण पनि थियो हामीलाई, पशु त पाल्ने तर घाँसलाई चाहिँ आधारित गरेन अथवा चाहिँ विभिन्न अब कच्चा पदार्थहरू महँगो भइरहेछ, महँगी नेपालमा महँगी बजार भइरहेछ, अनि दाना खरिद गर्ने, चोकर पिना दुनियाँ खरिद गर्ने, अनि यो प्राविधिक खर्च अब औषधि होइन, भिटामिन अब क्याल्सियम हामी जम्मै खरिद त गर्छौँ नि। भनेपछि मिलाएर चाहिँ हामीले चाहिँ घाँसलाई चाहिँ प्राथमिकता दियो भने यी कुराहरू सबै चाहिँ परिपूर्ति चाहिँ घाँसबाटै हुने रहेछ भन्ने महत्त्वपूर्ण कुराहरू हामीले सिकेका छौँ। र आगामी दिनहरूमा पनि यस्ता तालिमहरू र विशेष नयाँ कुराहरू जस्तो यो त एउटा वैज्ञानिक त एउटा ऊ फर्म आउन नि सक्छ, यस्ता कुराहरूमा चाहिँ जस तालिम केन्द्रले चाहिँ अझ किसानहरूलाई जस्तो नयाँ नयाँ चाहिँ प्रविधिहरू भित्रिएको खण्डमा अथवा स्ट्यान्डर्ड फर्मुला चेन्ज भएको खण्डमा अब यही तालिम त हामीलाई अब पटक पटक दिइरहनु परेन, जस्तो नयाँ नयाँ प्रविधि स्ट्यान्डर्डहरू चाहिँ भित्रिएको खण्डमा फेरि चाहिँ तालिममा सहभागी हुने अवसर दिनुहुनेछ भन्ने अपेक्षाका साथ सम्पूर्ण किसान दाजुभाइलाई आफ्नो व्यवसायको सफलताको शुभकामना गर्दै आज यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्, नमस्ते।
धेरै यहाँहरूले चाहिँ यो ट्रेनिङबाट चाहिँ भनौँ न भावहरू अनि ज्ञानहरू चाहिँ प्रष्ट भएको महसुस गरिरहेको छु। र हामीले अब यहाँहरूलाई एउटा चाहिँ यहाँहरू चाहिँ जिल्लाको प्रतिनिधित्व गरेर आउनु भएको छ होइन। हामीले चाहिँ तपाईँहरू भनेको एउटा सिड हो कि होइन, सिड हो, हामी त्यसरी बुझ्छौँ। अब तपाईँहरूले पनि तालिम दिनु पऱ्यो। अब आफ्नो टोल छिमेकमा छ नि, त्यस्तो एउटा हामीले लिडर उत्पादन गऱ्यौँ भने नेतृत्व गर्ने एउटा चाहिँ क्षमताको विकास गर्दै गयो यो सन्दर्भमा, घाँसको सन्दर्भमा भनेपछि यहाँहरू आफै पनि अब कसैलाई केही चिजहरू प्रदान गर्दाखेरि उसले केही न केही चाहिँ मिहिनेत गर्नुपर्छ कि अध्ययन गर्ने बानी बस्छ, अध्ययन अवलोकन त्यसपछि बल्ल अभ्यास भन्ने चाहिँ तालिम केन्द्रको चाहिँ मेन उद्देश्य नै रह्यो। र यहाँहरूलाई अब यो 5-7 दिनको जुन समय अवधिमा सिकेका कुराहरू यहाँहरूले अवश्य पनि आफ्नो धरातलमा, आफ्नो भूमिमा, आफ्नो चाहिँ टोल समाजमा चाहिँ अवश्य पनि वितरण गर्नु हुनेछ भन्ने पनि आशा राखेँ। अब प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। प्रमाणपत्र क्रमश रूपमा मैले बोलाउँछु पनि, मैले त्यो सर यसलाई चाहिँ अध्ययन पनि वाचन गर्ने र प्रमाणपत्र वितरणको लागि हाम्रो यसै कार्यालयका पशु विकास अधिकारी डाक्टर सुशीला श्रेष्ठज्यू र मैले चाहिँ आदि होइन।
प्रमाणपत्रमा लेखिएका बेहोरा यस प्रकारका छन्। बागमती प्रदेश सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पशु सेवा तालिम केन्द्र, लगनखेल, ललितपुर भन्ने प्रमाणपत्र। यस तालिम केन्द्रद्वारा आयोजित मिति 2079-1-11देखि 79-1-16सम्म सञ्चालित चरन तथा पशु आहार सम्बन्धी तालिम कृषक स्तरमा मन्थली नपा 8 रामेछापका श्री भीम कुमार श्रेष्ठज्यूले यस तालिममा सहभागी भई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा बधाई तथा शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ भनियो। र अनि तालिम संयोजक हंसरानी सम्बाहम्के, पशु चिकित्सक अधिकृत स्तर सातौँ र डाक्टर गौरीमान श्रेष्ठ, वरिष्ठ तालिम अधिकृत, कार्यालय प्रमुख भनेर चाहिँ होइन। म क्रमशः अब क्रमशः हजुरहरूले यसो म नाम बोलाएँ। भीम कुमार श्रेष्ठज्यू। क्रमशः रूपमा आइदिनु होला। तीर्थराज खड्गबहादुर खत्री,
प्रबोध
प्रबोल हो, प्रबोन लेखाएको छ,
प्रबोध नै हो,
प्रबोनै हो। ए हरिप्रसाद सुवेदी,
उसको युनिक नाम छ।
जगन्नाथ नेपाल, जगन्नाथ नेपाल, जगन्नाथ नेपाल, भोलानाथ सिलवाल, अविनाश ठकुरी,
अविनाश ठकुरी,
सबिन बजगाई, नवराज शिवाकोटी, श्रीराम हुमागाई, पुष्कर बस्नेत, इन्द्रबहादुर खड्का, साइली तामाङ, उहाँ नजिक हुनुहुन्छ, चाँडै आउनुहोला। मोहन तिमल सिन्हा, नन्दराज पाण्डे, नारायण प्रसाद भण्डारी, अरुण पराजुली, सुन्दर नेपाल।
सुन्दर नेपाल, सुन्दर नेपाल साँच्चै सुन्दर हुनुहुन्छ। सुन्दर नेपालजीको चाहिँ नाम यस्तो सुन्दर छ। म पनि
नेपालको विशेषता हो कि व्यक्तिको?
देशसँग जोडिएका छौँ हामी।
धन्यवाद छ। अब समापन सत्रलाई विधिवत रूपमा चाहिँ समापन गरिदिनु भएको लागि यसै तालिम केन्द्रका पशु चिकित्सक एवं यस कार्यक्रमका अध्यक्षलाई चाहिँ हार्दिक अनुरोध गर्दछु भने म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद सुमनलाई।
को लागि हामी
अलिअलि
चरन तथा पशु आहार व्यवस्थापन तालिममा चाहिँ हामी एक आपसमा यो बागमती प्रदेशभरिको 13 जिल्लाको चाहिँ हामी यहाँ ग्यादरिङ भएर एक खालको भएको आफूसँग भएको सिपहरू आदान प्रदान गर्न पाएकोमा धेरै धेरै धन्यवाद। यस पशु सेवा तालिम केन्द्रका पशु विकास अधिकृत डाक्टर सुशीला म्याम, उद्घोषक भाइ, फोटोग्राफर सन्तोष भाइ र यहाँनिर मेरो सहकर्मी सम्पूर्ण सहायक चालक सबैलाई सबैजनामा मेरो नमस्कार र उपस्थितमा सम्पूर्णमा नमस्कार। हामीले एक हप्ता यो तालिमलाई यहाँनिर सौहार्दपूर्ण सुरु गरेर सौहार्दपूर्ण अन्त्य गऱ्यौँ जस्तो लागेको छ। र यसको चाहिँ खासै अब हामीले भन्नै पर्दाखेरि के छ भने यसलाई सामान्य रूपमा नलिदिनु होला तालिम कुनैलाई पनि, किनभने यहाँबाट नोक्सानी हामीलाई त हामी जागिरे हो, हाम्रो त कर्तव्य बन्छ कोर्स बनाउने पढाउने, तर तपाईँहरूको चाहिँ एकदमै बढी के भने सरकारको लगानी भएको छ, तपाईँहरूलाई बिहानदेखि बोलाएको छ र तपाईँहरूको समय यहाँनिर दिइरहेको छ होइन। यसलाई चाहिँ यहाँनिर हाम्रो तालिममा थप गर्नुपर्ने, यहाँ 6 दिन बस्दाखेरि हामीले यो फिल्ड लाँदाखेरि कस्तो ठिक छ कि छैन, पढाउँदाखेरिको कुराहरू तपाईँहरूलाई के लागेको छ, यी कुराहरू चाहिँ तपाईँहरूले पढ्दाखेरि र पढेको बेला पनि हामीलाई सुझाव जनाउनु पर्ने हुन्छ र दिनुभएको छ। कतिपय पनि हामी मौखिक रूपमा, लिखित रूपमा नभए पनि हामी यहाँ 6 दिन सँगै नै रह्यौँ। धेरै खुसी लागेको छ, सबैजनाले एकदम इन्ट्रेस्ट दिएर बस्नु भएको छ। र अब अहिलेको स्थिति कस्तो छ भने एउटा दुईवटा गाई पाल्नुभन्दा पनि व्यावसायिक रूपमा सबैजना पशुपालन व्यवसायतिर भएकोले गर्दाखेरि धेरै इन्ट्रेस्ट दिएर बस्नुभएको छ। र विशेष गरेर अब उहाँ भाइलाई भन्नै पर्छ, यो यङ भाइहरूले यस्तो गर्नु हुँदैन, यो तालिमको गरिमालाई एकदम ठेस पुग्छ क्या, किनभने यो सन्देश राम्रो जाँदैन क्या। अब मैले त उहाँ जानेखेरमा तपाईँसँग कन्ट्याक्ट गरिनँ, किनभने तपाईँले आउनु पर्थ्यो हामीसँग कन्ट्याक्टमा। तपाईँ त हामीले चिठी लेखेर पठायौँ र विज्ञ केन्द्रले तपाईँलाई प्रतिनिधि पठाएपछि तपाईँको दायित्व बन्छ कि तपाईँ बिरामी हुनु भने हामीलाई जानकारी गराउनुपर्छ, मान्छे हो काम पर्छ सानोतिनो जानकारी गराउनु पर्छ। तर तपाईँले त्यो अनुशासन चाहिँ अलिकति पालना गरिदिनु भएन। आउने दिनमा तपाईँ कुनै पनि तालिममा जानुहुन्छ भने त्यसलाई चाहिँ विशेष ख्याल गरिदिनु होला, किनभने मैले पनि तपाईँको कारणले थुप्रै गाली खाएँ। हाकिम आज हाकिम साहब हुनुहुन्न, नत्र भने तपाईँको के हुन्थ्यो मलाई थाहा छैन होइन। हामीले जे होस् हामी बिचमा छलफल गऱ्यौँ, हाकिम साहबले जे भने हामी बिहोरौँला, तर उहाँलाई अब यस्तो केही पनि नगरौँ, किनभने जिल्लाले उहाँ प्रतिनिधि पठाइसकेको हुन्छ भन्ने हिसाबमा हो। र आउने दिनमा हामी कसैले पनि यस्तो खालको नेग्लिजेन्स नगरौँ होला। र मेरो विचारमा सम्पूर्णले राम्रै कुरा सिकेर जानुभयो होला भन्ने लागेको छ। र आउने दिनमा आफ्नो व्यवहारमा प्रयोग गर्नुहोला र त्यसको नतिजा हामीलाई पनि सम्पर्कमा गरिराख्नु होला। र केही तपाईँहरूलाई लागेको कुरा हामीसँग भएको कुरा सेयर आउने दिनमा पनि गरौँला। अब त चिनजान भइयो होइन, त्यसले गर्दाखेरि अब आउने दिनमा त्यस्तो अलिकति फेरि एडभान्स खालको तालिमहरू आयो, सधैँ यही रहन्छ टेक्नोलोजी भन्ने छैन। मैले अस्ति पनि पढाउँदा भने हिजो अघि बिहानै तपाईँहरू डिस्कस गरिरहनु भयो, एउटा सरले आएर युरिया ट्रिटमेन्ट सबभन्दा राम्रो भनिदिनु भयो, उहाँ सरले म राम्रो भन्दिनँ भन्नुभयो। यो भइरहन्छ, यसलाई अन्यथा ठान्नै हुँदैन, किन अध्ययन त भइरहेछ, रिसर्च क्या सर्च भइरहेछ। उहाँहरू यङ जेनेरेसनले खोजिराख्नु भएको छ, सायद उहाँहरूको आउँदो हामी भनेको अलिकति पछाडिको मान्छे हो नि त, हाम्रो पालामा त त्यो त राम्रो थियो होइन र, त्यो राम्रो थियो। अर्को रिजल्ट आएर त हामीलाई भनेको छैन, उहाँहरू त अहिले अध्ययनमा हुनुहुन्छ, अब अध्ययनले उनीहरूकोले भनेको होला, यसलाई विवादित नसम्झिनु है। मेरो भनाइ त्यही हो, विज्ञान कहिले पनि स्थिर हुँदैन होइन र, समयअनुसार परिवर्तन हुन्छ होइन।
हो, परिवर्तन।
हिजो के भन्छ डिस्कभर गरेको चिजहरू आज त कतिपय चिज छैन नि त होइन, हुँदैन।
काट्यो धन्यवाद।
त्यसले गर्दाखेरि अन्यथा नठान्नु होला। उहाँले भनेको कुरा पनि ठिक छ, उहाँहरू अध्ययनको क्रममा हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँहरूले भनेको कुरा र पुरानो हामीले भनेको कुराहरूमा के छ भने हामीले पाएको रिजल्ट र अहिलेसम्म सबैले त के भन्छ अनुसन्धान गर्नु सकिँदैन नि त, कसैले गरिदिन्छ र हामीले त्यसकै थ्योरी लागु त गर्ने हो होइन। त्यसले गर्दा अन्यथा नठान्नु होला र यो तालिममा राम्रो अनुभव लिनुभयो होला भन्ने आशा गरेको छु। र आउने दिनमा पनि तपाईँहरूको फर्महरूमा आइयो भने तपाईँहरूले राम्रो गरेको देख्न पाऊँ। र विशेष गरेर घाँस खुवाउँदाखेरि अब अहिलेको देखिएको ट्रेन्डमा के छ भने भुस्या बढी खुवाउने होइन, दाना बढी खुवाउने, यसले के गर्दो रहेछ भन्ने कुरा अलिअलि जान्नु होला। बाह्रै मास हरियो घाँस रोप्दाखेरि हामीलाई के फाइदा हुन्छ र रोप्ने तरिका के हो भन्ने कुरा पनि देख्नुभयो होला। देख्नु भएन भने त्यो क्यालेन्डरमा फोटो खिचेर भए पनि लानु होला। र यति भन्दै तपाईँहरूको व्यवसाय आउने दिन सफल होस् र एकदम राम्रो होस्।
र एक आपसमा सधैँ सम्पर्कमा रहिरहौँ र एक खालको माया प्रेमको भावना रहिरहोस् किसान अनि कर्मचारी बिचमा, होइन। त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु र यो कार्यक्रम पनि आज अन्त्य भएको चाहन्छु। र अहिले हाम्रो त्यहाँ खाजा आउँछ, खाजासाजा खाएर आफ्नो आफ्नो गन्तव्यमा आरामले एकदम शुभ यात्रा पनि भन्न चाहन्छु।